नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठकमा सूचना प्रविधि सम्बन्धी विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश गर्ने कार्यसूची छ। सामाजिक सञ्जालमा सरकारको विरोध वा आफ्नो मनको कुरा लेखे बापत प्रयोगकर्तालाई 5 वर्ष जेल र 15 लाख रुपैयाँ जरिवाना गर्ने प्रावधान रहेको सूचना प्रविधि सम्बन्धी विधेयक बैठकमा पेश हुन लागेको हो। विकास तथा प्रविधि समितिकै सभापति कल्याणी कुमारी खड्काले विधेयक पेश गर्नुहुनेछ। समितिले काङ्ग्रेस बाहेकका सांसदको बहुमतबाट पारित गरेको प्रतिवेदन आज सदनमा पेश गर्न लागेको हो। वर्तमान सरकार बलात्कारीको संरक्षणमा लागेको नेपाल विद्यार्थी संघले आरोप लगाएको छ। केपी शर्मा ओली नेतृत्वको सरकार गठन भए यता विगत 3 वर्षमा लगातार यस्ता घटना दोहोरिएबाट सरकार नै अपराधीका संरक्षणमा लागेको पुष्टि हुने नेवी संघको दावी छ। यस्ता घटना बढ्दै जाँदा जनताको सुरक्षा गर्ने सवालमा ओली सरकार उदासीन भएको पुष्टि भएको संघका अध्यक्ष राजीव ढुङ्गानाद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। हालै मुगुको सोरु गाउँपालिका 8 स्थित एक विद्यालयमा अध्ययनरत 9 वर्षीय बालिकाको बलात्कारपछि हत्या गर्ने दोषीलाई तत्काल पक्राउ गरी कारबाही गर्न समेत विद्यार्थी संघ नेपाल विद्यार्थी संघले माग गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कर्मचारी समायोजनको कामलाई अन्तिम हुने गरी टुङ्गो लगाउनु पर्ने प्रस्ताव गरेको छ। निजामती कर्मचारीको सुधार र क्षमता विकास सम्बन्धमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुधबार भएको नेपाल सरकारका सचिवहरू बीचको छलफलमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यस्तो प्रस्ताव लगेको हो। समायोजनमा असहमति असन्तुष्टि जनाउँदै गुनासोहरू आइरहेको भन्दै मन्त्रालयले सधैँ समायोजनको काममा अल्झिरहन नसक्ने जनाएको हो। कोरोना संक्रमण तीव्र रूपमा फैलन थालेपछि काठमाडौँ विश्वविद्यालयले पुनः पठन पाठन अनलाइनमा केन्द्रित गर्ने भएको छ। विश्वविद्यालयले एक सूचना जारी गर्दै कोभिड-19 का कारण विश्वविद्यालयमा उपस्थित भई भौतिक रूपमा नियमित पठन पाठन गर्न कठिन भएकाले क्षति न्यूनीकरणका लागि भन्दै आजैदेखि अनलाइन कक्षा सञ्चालन गर्ने जानकारी गराएको हो। विश्वविद्यालयले आगामी 2078 वैशाख मसान्तसम्म विश्वविद्यालयको स्कुल अफ साइन्स र स्कुल अफ इन्जिनियरिङ अन्तर्गतका सम्पूर्ण कार्यक्रम अनलाइन मार्फत नै पठन पाठन हुने जनाएको हो। पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल राज्य लक्ष्मी देवी शाह हरिद्वार महाभूकम्पमा सहभागी हुन बिहिबार भारतको दिल्ली प्रस्थान गर्दैछन्। नेपाल वायु सेवा निगमको विमानबाट दिल्ली हुँदै पूर्व राजा दम्पति त्यसतर्फ जान लागेको निर्मल निवास स्रोतले बताएको छ। चैत 30 गते मौनी अमावस्याको शुभ मुहुर्तमा त्यहाँ शाही स्नान तथा विशेष कार्यक्रममा सहभागी हुन मेला आयोजकका तर्फबाट आएको निमन्त्रणालाई स्वीकार गर्दै पूर्व राज दम्पति त्यसतर्फ जान लागेका हुन्। नेपालमा पछिल्लो केही दिन यता कोरोना संक्रमण बढ्दै गएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले संक्रमण फैलन नदिन 10 बुँदे निर्णय गरेको छ। मन्त्रालयले ती सबै बुँदाहरूलाई लागू गर्न सबैसँग आग्रह गरेको छ। मन्त्रालयले सार्वजनिक गरेको 10 बुँदे आग्रहमा 9 बजेपछि रेस्टुरेन्ट बन्द गर्नेदेखि आवागमन कडाई गर्नेसम्मका कुराहरू रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुधबार एक विज्ञप्ति निकाल्दै बढ्दो जनस्वास्थ्यका मापदण्ड उल्लङ्घन र संक्रमण तथा बेलायतबाट भित्रिएको कोरोना भाइरसको नयाँ भेरिएन्टलाई मध्यनजर गर्दै रात्रिकालीन व्यवसाय र गतिविधिमा कडाई गर्ने निर्णय गरेको जानकारी दिएको हो। पर्वतको फलेवास नगरपालिकाको केन्द्र परिवर्तन गर्ने निर्णय तत्कालका लागि रोक्का गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। नगरपालिका स्थापना भएपछि लामो समय भाडाको घरमा र त्यसपछि फलेवास सिँचाइ आयोजनाको कार्यालयबाट सञ्चालन गरिँदै आएको नगरपालिकाको केन्द्र परिवर्तन गर्ने नगर कार्यपालिकाले गते पुसमा निर्णय गरेको थियो। नगर कार्यपालिकाको बैठकले अहिले सञ्चालनमा रहेको नगर कार्यपालिकाको कार्यालय फलेवास 5 कै झकलकमा सार्ने निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध परेको रिटमा बुधबार न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले उक्त निर्णयलाई रोक्का गर्न आदेश दिएको हो। गृह मन्त्रालयको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले वैशाख 1 गतेदेखि व्यक्तिगत घटना दर्ता अभियान सञ्चालन गर्ने भएको छ। 16 गतेसम्म अभियान सञ्चालन हुने विभागले जनाएको छ। विभागले जन्म, मृत्यु, बसाई सराई, सम्बन्ध विच्छेद र विवाह दर्ताको घटना दर्ता अभियान देशभर सञ्चालन गर्न लागेको हो। व्यक्तिगत घटना दर्ताको महत्त्व प्रचार प्रसार गर्ने उद्देश्यले वैशाख 1 गतेदेखि 7 गतेसम्मलाई व्यक्तिगत घटना दर्ता सप्ताह मनाउन लागि विभागका महानिर्देशक जितेन्द्र बस्नेतले बताउनु भएको छ।
काठमाडौँ उपत्यका सहित केही पहाडी भूभागमा हल्का वर्षाको सम्भावना रहेको छ। स्थानीय वायु, पश्चिमी वायु र तल्लो वायुमण्डलीय न्यून चापीय प्रणालीको प्रभावका कारण बेलुकी हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान विभागको मौसम पूर्वानुमान शाखाले जनाएको छ। हिजोको तुलनामा केही कम भए पनि काठमाडौँ उपत्यका लगायतका आसपासका जिल्लामा लागेको तुवालो अझै हट्न सकेको महाशाखाका मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभयो। सिङटी हाइड्रो इनर्जीको आइपिओ बाँडफाँड शुक्रबार गर्ने तयारी गरेको छ। बिक्री प्रबन्धक मेगा क्यापिटलका अनुसार अहिलेसम्मको तयारी अनुसार भोलि शुक्रबार बाँडफाँड गर्ने योजना भएको छ। यद्यपि औपचारिक रूपमा भने बाँडफाँडको मिति घोषणा हुन बाँकी छ। कम्पनीले चैत्र 6 गतेदेखि चैत्र 10 गतेसम्म आइपिओ निष्कासन तथा बिक्री खुला गरेको थियो। कम्पनीको आइपिओमा अन्तिम दिनसम्म 16,35,537 जना आवेदकबाट 2 अर्ब 46 करोड 65 लाख 64 हजार रुपैयाँ बराबरको 2,46,65,640 किताका लागि आवेदन दिएका छन्। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कोभिड-19 विरुद्धको भ्याक्सिनको दोस्रो डोज लगाएका छन्। दिल्ली स्थित एम्स अस्पतालमा पुगेर मोदीले भारत बायोटेकले उत्पादन गरेको कोभ्याक्सिनको दोस्रो डोज लगाएको एएनआईले उल्लेख गरेको छ। मोदीले मार्च 1 मा कोभ्याक्सिनको पहिलो डोज लगाएका थिए। भारतमा पछिल्लो समय कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। कोरोना विरुद्ध भ्याक्सिन लगाउने अभियान जारी रहे पनि भ्याक्सिनको उत्पादन आवश्यकता अनुसार भइरहेको छैन। अब खेल खबर। इटालियन सिरी ए फुटबल अन्तर्गत बुधबार राति भएको खेलमा शीर्ष स्थानको इन्टर मिलान विजयी भएको छ। घरेलु मैदानमा भएको खेलमा इन्टर मिलानले सासुओलोलाई 2-1 ले पराजित गरेको हो। इन्टर मिलानका लागि 10औं मिनेटमा रोमेलु लुकाकु तथा 67औं मिनेटमा लौतारो मार्टिनेजले गोल गरेका हुन्। सासुओलोका लागि 85औं मिनेटमा ट्राओरीले एक गोल फर्काए। जितपछि शीर्ष स्थानको इन्टर मिलानको 29 खेलबाट 71 अङ्क भएको छ। दोस्रो स्थानको एसी मिलानको 60 तथा तेस्रो स्थानको युभेन्टसको 59 अङ्क छ। हस् त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नवीना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।